नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। म हुँ ऐश्वर्य श्रेष्ठ। आज हामी कुराकानी गर्दैछौँ रहर एल्बम बजारमा ल्याएर चर्चा बटुलिराख्नुभएका गीतकार साहित्यकार ईन्द्रजीत लाओति र उहाँ चाहिँ पुर्बेली गाउँले भनेर चिन्नुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको एल्बम रहर निकै चर्चामा छ, कतिको खुसी हुनुहुन्छ?
चर्चा ठिकै छ, अहिलेसम्म रेस्पोन्सहरू ठिकै आइरहेको छ।
हजुर
त्यति सोचे जस्तो नभए पनि सन्तुष्टि नै छु।
हजुर। रहर एल्बम वास्तवमा कस्तो खालको एल्बम हो?
मेन त अब यसमा अब सबै किसिमको गीतहरू चाहिँ मैले समेट्न सकेको छैन, अलिकति सेन्टिमेन्टल गीतहरू छ बढी,
हजुर हजुर।
र पनि अब मन पराइदिनु भएको छ हाम्रा श्रोताहरूले, खुसी नै छु।
तपाईँको शब्द लेखनमा यो पहिलो एल्बम हो। यसभन्दा अगाडि पनि तपाईँको गीतहरू बजारमा आएका थिए कि यो नै पहिलो हो?
यो मैले सुरुदेखि नै गीतहरू रेकर्ड गर्दै आइरहेको थिएँ, त्यसैले चाहिँ एउटा कलेक्सन गरेर जम्मा पारेर तयार पारेको हो यो रहर एल्बम।
हजुर हजुर। तपाईँले चाहिँ यसलाई रहर एल्बमको रूपमा बजारमा ल्याउनु भयो।
रहर एल्बमको रूपमा अहिले आइरहेको छ।
यो एल्बममा कतिवटा गीतहरू समेट्नु भएको छ?
यसमा जम्मा 9वटा हो, त्यसमा चाहिँ दुईवटा मेल फिमेल गरेर 11वटा भएर 11वटाहरू छ र दुईवटा ट्र्याक राखेर जम्मा 13वटा ट्र्याकहरू छन्,
हजुर, भनेपछि 11वटा यसमा
11वटा गीतहरू छन्।
गीतहरू छन्। त्यसमा पनि विशेष गरी तपाईँले राष्ट्रिय स्तरको कलाकारहरूलाई समेट्नु भएको छ, होइन?
यसमा एउटा के छ भने अब नेपाल तारादेखि लिएर सबै प्रतियोगिताबाट आउनेहरू छन्।
हजुर
अब सिडी विजय अधिकारी भयो, दिपक लिम्बू भइहाल्यो, सिडी विजय अधिकारी, प्रमोद खरेल भइहाल्यो, मेलिना राई र नयाँ अहिले पूर्वाञ्चल सिङ्गिङ स्टारबाट आउनुभएकी बहिनी प्रकृति थलङ, उहाँ पनि अब प्रतियोगिताबाटै आउनुभएको हो।
हजुर। प्रमोद खरेल, हजुर, मेलिना राई। हजुर। कसरी तपाईँले सबैलाई नयाँदेखि पुरानो पुस्तालाई समेट्ने सोच बनाउनु भयो गायकहरूमा?
होइन, मेन त मैले सुरुमा अब नयाँहरूलाई चान्स दिने भनेर मेरो सोच थियो, तर पछि सोच्दै जाँदा अलिकति नयाँलाई मात्रै गरेर अलिकति अब दर्शक श्रोताहरूको मनलाई अलिकति जित्न नसकिने रहेछ जस्तो लाग्यो।
हजुर हजुर
सबैलाई चाहिँ एकै ठाउँमा ल्याएर समेट्न खोजेँ मैले।
हजुर। अब तपाईँ दक्षिण कोरियामा हुनुहुन्छ, दक्षिण कोरियामा रहेर चाहिँ साहित्य क्षेत्रमा लागिरहनु भएको छ, गीत लेखिराख्नु भएको छ, गीत गजलहरू तपाईँका उत्कृष्ट छन्। तपाईँलाई के लाग्छ, यो साहित्य क्षेत्रमा लागेर गीत सङ्गीत लेखनमा लाग्दाखेरि आफूलाई कस्तो महसुस गर्नुहुन्छ? आर्थिक रूपमा यसले कतिको आम्दानी गर्न सक्छ?
अब यसलाई चाहिँ मेन अब आर्थिकसँग त्यसरी दाँजेर चाहिँ अलिकति गयो भने अब अगाडि बढ्न सकिन्न जस्तो लाग्छ मलाई चाहिँ, मेरो व्यक्तिगत हिसाबमा।
हजुर
अब किनभने हामी त्यति धेरै प्रोफेसनली रूपमा लागेको पनि होइन, अब एउटा अब फ्री अलिकति हामीसँग भएको समयलाई सदुपयोग गर्नु खोजेको मात्रै हो।
हजुर हजुर।
यसमा अब प्रोफेसनली रूपमा चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको अब यो लेखन चाहिँ प्रोफेसनली हुन्छ कि मात्रै रहर मात्रै हुन्छ?
अब अहिले रहर भनेर अब जन्मिरहेछ भर्खर, अब हेर्दै अझै आउँछ होला।
हजुर
अब अर्कोपल्ट चाहिँ डिभिडी अर्को एकजना साथीसँग, साजन चेम्जोङ भन्ने साथीसँग दुईजना मिलेर डिभिडीको तयारी गर्दैछौँ।
हजुर
अब त्यो पनि अब लगभग 7-8 महिनापछि तयार हुन्छ होला, डिभिडी आउँदैछ फेरि चाँडै।
हजुर। तपाईँले अब यो रहर एल्बमको 3वटा म्युजिक भिडियो बनाउनु भएको छ, त्यसमा 3वटै दक्षिण कोरियामै सुटिङ गर्नुभयो?
होइन, यसमा 3वटा गीत चाहिँ यहीँ सुटिङ भएको थियो र अर्को चाहिँ नेपालबाटै पहिल्यै बनिसकेको थियो। त्यो चाहिँ कस्तो भयो भने शब्द मेरो, तर अर्कै नयाँ गायक गोविन्द खजुम भन्ने साथीले चाहिँ उहाँले रेकर्ड गराउनु भयो र उहाँले नै भिडियो बनाएर पहिल्यै युट्युबमा आइसकेको छ।
हजुर हजुर।
त्यो गीत पनि 4वटा भइसकेको छ भने बाँकी गीतहरू पनि अब म्युजिक भिडियोको लागि तयारी भइरहेछन्।
4वटा भइसकेको छ। भन्नाले यस एल्बममा समेटिएका सबै गीतको म्युजिक भिडियो बनाउने सोचमा हुनुहुन्छ?
लगभग अब हुन्छ होला, किनभने अब अरू साथीहरूले पनि गीतहरू मन पराइदिएर म्युजिक भिडियो बनाइदिने कुरोहरू गरिराख्नु भएको छ।
हजुर हजुर
त्यो हेर्दै अब म एउटा गीतको चाहिँ अब फेरि यहीँ कोरियामा बनाउने सोच हुँदैछ मेरो।
हजुर
त्यो पनि यो जाडो महिना सकेपछि त्यो गीतको सुटिङ पनि यहीँ कोरियामै गर्ने भनेर पुरा प्लान भइरहेछ।
हजुर, तपाईँको जस्तो कि यहाँनिर दक्षिण कोरियामा सुटिङ गर्नुभएको दिपक लिम्बूको आवाजमा रहेको बोलाउन मन लाग्छ भन्ने गीत निकै हिट रह्यो। त्यस पछाडि अहिले प्रमोद खरेलकोले चाहिँ धेरै नै चर्चा पायो। युट्युबमा चाहिँ लगभग 3 लाख पुगिसकेको छ के अरे, 4 लाख।
युट्युबमा अहिले 4 लाखभन्दा क्रस भइसकेको छ त्यो गीतको।
हजुर
तर यताउति हेर्ने हो भने त्यति धेरै चर्चा चाहिँ नभए पनि युट्युबमा चाहिँ त्यसरी अलिकति भ्युवर्सहरू बढिरहेछ।
हजुर,
अब अलिक गीतको चर्चालाई हेर्ने हो भने चाहिँ अहिले मेलिना राईले गर्नुभएको जब साँझ पर्दै गयो भन्ने गीत चाहिँ अलिकति चर्चा चाहिँ बढी चलेको छ होइन।
गाउनुभएको। हजुर,
तर युट्युबमा अब त्यसको स्टुडियोकै भिडियो छ र त्यति धेरै भ्युवर्स चाहिँ बढेको छैन। तर गीतको हिसाबले गर्दा चाहिँ अरू गीतहरूभन्दा त्यो अलिकति चर्चामा रहेको छ।
जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो। जब साँझ पर्दै गयो मनमा व्यथा बढ्दै गयो, तिम्रो याद काँडा बनी मुटुमा झगड्दै गयो।
किन त्यो युट्युबमा राखिएको जुन प्रमोद खरेलको आवाजमा रहेको गीतले चाहिँ बढी भ्युवर्स पाइरहेछ, तपाईँको विचारमा के होला?
अब त्यो त अलिकति अब गायक पनि अलिकति अब धेरैले मन पराउनु भएको गायक भएर पनि हो कि भन्ने चाहिँ लागेको छ।
हजुर
गीत पनि त्यतिको ठिकै छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो पनि होला होइन, वा अरू कारणहरू पनि हुन सक्ला कि।
हजुर। भन्नाले अब युट्युबमा त भ्युवर्सको आधारमा केही आम्दानी पनि हुन्छ भनेको मैले सुनेको थिएँ।
मैले पनि सुन्न चाहिँ अब त्यही सुनेको छु होइन। अब खै त्यो युट्युब च्यानलहरू केही पर्सेन्ट चाहिँ दिन्छ अरे भन्ने चाहिँ छ।
केही पर्सेन्ट चाहिँ तपाईँले पनि प्राप्त गर्नुहुनेछ त्यस बाबत।
खै अब हेरौँ दिन्छन् कि भन्ने आशा चाहिँ छ।
हजुर, यो तपाईँको एल्बम पहिलो एल्बम हो। अब आउँदा दिनहरूमा अरू एल्बम निकाल्ने तयारीमा सोचमा केही हुनुहुन्छ?
अघि पनि कुरो गरेँ, अब दुईजना मिलेर चाहिँ हामीले अब डिभिडी नै निकाल्ने सोच भइरहेछ।
हजुर। ए हजुर हजुर, त्यो चाहिँ कहिलेसम्ममा तयार गर्ने सोचमा हुनुहुन्छ?
त्यो अब त्यो चाहिँ नेपाल अब बसै लामो छैन, त्यो नेपाल यहाँ कोरिया बसै लामो छैन, त्यो चाहिँ अब नेपालमै गइसकेपछि मात्रै काम थालनी गर्ने भनेर सोच भइरहेछ।
हजुर, भन्नाले अब तपाईँ चाँडै नेपाल जाँदै हुनुहुन्छ, नेपालमै गइसकेपछि ती कामहरूलाई।
नेपालमै गइसकेपछि आफै खटेर काम गर्ने भन्ने अब सोच हो। योभन्दा पहिला अब सबै अब अरूलाई खटाएर काम गरे हो होइन, त्यो गर्दा अलिकति गाह्रो अप्ठ्यारोहरू भइरहेको थियो।
हजुर
तर अब चाहिँ आफै गएर काम गर्ने सोच भइरहेछ।
हजुर। अब तपाईँको यो साहित्यतर्फ कहिले प्रवेश गर्नुभयो, यसको अलिकति थोरै चर्चा गरौँ। तपाईँको फेसबुकमा चाहिँ धेरै हामीले चाहिँ गजलहरू, गीतहरू देख्ने गर्छौँ, पढ्ने गर्छौँ, एकदम राम्रो लेख्नुहुन्छ। यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो?
अब यो क्षेत्रमा सानैदेखि लेख्ने चाहिँ यताउति अब लेख्ने प्रयास चाहिँ गर्थेँ, तर त्यति धेरै अब ज्ञानहरू चाहिँ थिएन।
हजुर
र पछिल्लो पटक कोरियामा आइसकेपछि अलिकति अब खाली समयहरूलाई सदुपयोग गरौँ न त भन्ने उसले चाहिँ अलिकति निरन्तरता दिँदै गइयो र अहिलेसम्म चल्दैछ।
हजुर। तपाईँको चाहिँ गीत गजल मात्रै लेख्नुहुन्छ कि अन्य विधाहरूमा पनि कलम चलाउनुहुन्छ?
गीत गजल भयो होइन, अब रुवाईहरू, ताङ्काहरू र हल्का रूपमा कविताहरू पनि घरिघरि लेख्ने गर्छु।
हजुर। तपाईँको साहित्यिक कृति नै चाहिँ बजारमा आएको छ कि छैन, के छ?
त्यस्तो चाहिँ छैन अहिलेसम्म।
हजुर,
साथीभाइहरूले चाहिँ त अब थुप्रै गजलको एउटा कृति चाहिँ जसरी पनि हुनुपर्छ भनेर भनिराख्नु भएको छ।
निकाल्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, त्यो सोचभन्दा पनि अहिले संयुक्त गजल सङ्ग्रहहरूतिर चाहिँ अब आइरहेछन्। तर मेरो एकल चाहिँ अहिलेसम्म सोच भएको छैन, सायद अब हुन्छ होला अलिक पछि।
हजुर, कहिले? हजुर हजुर हजुर। तपाईँको अबको जुन योजनाहरू छन् होइन, ती सम्पूर्ण कामहरू सफल होस्, हाम्रो तर्फबाट शुभकामना दिन चाहन्छु। हाम्रो यो अन्तर्वार्ता हेरिराख्नुभएका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
मेन त अब मेरो भर्खर एल्बम रहर एल्बम आइरहेछ बजारमा, त्यसको गीतहरू सुनेर होइन प्रतिक्रियाहरू दिइदिनुहोस्।
हजुर
अब जे छ त्यही प्रष्ट रूपमा, अब आफन्तको रूपमा अब मेरो मनलाई राखिदिनलाई मात्रै भन्दा पनि जे छ त्यही कुरोलाई चाहिँ सत्य तथ्य रूपमा प्रतिक्रियाहरू दिनुभयो भने अलिकति अब मेरा कमी कमजोरीहरू सुधार्न मिल्छ कि भन्ने चाहिँ लागिरहेछ र त्यसरी गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछु।
हजुर यहाँलाई विशेष धन्यवाद छ।
धेरै माया गर्ने तिमीले साथ अन्तै भेटेपछि, धेरै माया गर्ने तिमीले साथ अन्तै भेटेपछि, तिमी सामु आउने बाटो बन्द गरी छेकेपछि, तिमी सामु आउने बाटो बन्द गरी छेकेपछि, तिम्रो साथ बिना म त सधैँ एक्लो हुने भए, तडपी तडपी जुनी भरी यादमा सधैँ रुने भए। धेरै माया गर्ने तिमीले साथ अन्तै भेटेपछि, तिमी सामु आउने बाटो बन्द गरी छेकेपछि।
आज हामीले कुराकानी गऱ्यौँ गीतकार ईन्द्रजीत लाओति अर्थात् पुर्बेली गाउँलेसँग। हामीले उहाँको साङ्गीतिक एल्बम रहरभित्र रहेर यसमा समेटेका गीत सङ्गीतको बारेमा कुराकानी गऱ्यौँ। यहाँले हेरिदिनु भयो, यहाँलाई विशेष धन्यवाद छ। म ऐश्वर्य श्रेष्ठ बिदा हुन्छु, नमस्कार।